नेपाली धरातलमा खेतीपाती गर्न सघाउने गाईका बाछा तथा गोरुलाई पूजा गरिने भएकाले यस पर्वलाई गोरु तिहार अथवा गोवर्धन पर्वत भन्ने गरिएको हो। गोठमा गोबरको पर्वत बनाई त्यसमा फूल टाँसेर पूजा गरी गाई बाछा तथा गोरुलाई माला लगाइदिएर मिठा खानेकुरा दिने चलन छ। गोवंशको वृद्धि र सुरक्षाका लागि भगवान श्रीकृष्णले घाँसपात र पानी प्रशस्त पाइने गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको कथन छ। पृथ्वीको हिमाली खण्डमा पाइने चौरी गाईदेखि तल समथर भूमिमा पाइने सेता गाईका बाछा तथा गोरुले मानवलाई हर दृष्टिले सहयोग गरेका छन्। खेतीपातीका लागि खेत जोत्न र भारी ओसार्न समेत यिनीहरूले सहयोग गरेका छन्। नेवारी समुदायमा यसै दिन आत्मपूजा वा मह पूजा गर्ने चलन छ। यसै दिनदेखि नेपाल सम्बतको नयाँ वर्ष सुरु हुने हुँदा शुभकामना आदान प्रदान गर्ने चलन छ। साँझ घर घरमा आत्मपूजा वा मह पूजा गरिन्छ। मह पूजा गर्दा दियो, कलश र गणेश स्थापना गरी ज्येष्ठ महिलाबाट परिवारका सदस्यको दीर्घायु र आरोग्यका लागि पूजा गर्ने परम्परा छ। यस पूजामा सयपत्री मध्येको ठुलो थुङ्गे फूल, बिमिरो लगायतका दीर्घजीवी प्राकृत वस्तु राखेर अमर आत्माको पूजा गर्ने गरिन्छ। गाई तिहारका दिन प्युठानको स्वर्गद्वारीमा गाईको विशेष पूजा आजा गरी गोवर्धन पूजाका दिन रथयात्रा महोत्सव गर्ने चलन छ। यसै दिन मिथिलाञ्चलमा अन्नकूट पर्वत मनाउने गरिन्छ। गोवर्धन पूजाकै दिन तराई क्षेत्रमा हुर्रा हुर्री पर्व र थारू समुदायमा गौरा पवनी पर्व मनाउने चलन छ। गोवर्धन पूजाका दिन साँझ दीपमालिकाको क्रम झन उच्च हुन्छ। राति आताशबाजी गरेको पनि देखिन्छ। साथै भोलिपल्ट पर्ने भाइटिकाको भव्य तयारी गरिन्छ। भैलिनी गीत गाएर बाजा बजाएर भैलो खेल्नेले घर गाउँ र सहरलाई गुन्जायमान तुल्याउँछन्।